विद्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपेच्छलसन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणो लक्ष्म श्री मृदुपदे पशुपाङ्गजाय। राधे राधे। भागवत टिभी युट्युब च्यानलको माध्यमबाट देश तथा विदेशबाट हामीलाई हेर्नुहुने श्रद्धालु भक्तजनहरूमा आज पनि म पुरुषोत्तम महात्म्यलाई लिएर उपस्थित भइसकेको छु र आज पाँचौं अध्यायको प्रसङ्ग रहन गएको छ। सज्जन, हजुरहरूले 4 अध्यायसम्मको कथा सुनिसक्नु भएको छ। ती 4 अध्यायका कथाहरूलाई हजुरहरूले सुनिसक्नु भएको छ र त्यहाँ प्रसङ्ग छ सग्राती नपरेको त्यो मलमास भगवानका शरणमा गएपछि रुन लागिसकेपछि भगवानले भन्नुभयो, नरो तिमी, तिम्रा लागि म केही गर्छु। यत्तिकैमा ऊ मूर्छा परेर भगवान विष्णुका अगाडि भुइँमा ढल्यो। गरुडले आफ्ना पखेटाद्वारा त्यो मलमासलाई हम्किन लाग्नुभयो। बीजयामास पत्रेण तं मासं मूर्छितं खगः उत्थितः पुनरेवाह नेतन्मे रोचते विभा। गरुड भगवान विष्णुका वाहन हुन्, भगवानका सेवक पनि हुन् र सज्जन, गरुडका पखेटाले ती मलमासलाई हम्किदिनुभयो र अलि शीतलता भयो र त्यसपछि जुरुक्क उठेर ती अधिमास भन्छन्, पाहि पाहि जगद्धातः पाहि विष्णु जगत्पते उपेक्षसे कथं नाथ शरणं मामुपागतम्। पारक्षणे, व्याकरणमा एउटा धातु छ सज्जन, पारक्षणे, रक्षा गर्नुहोस् मलाई, पाहि पाहि, हे भगवान, हे जगतका धाता सृष्टि गर्नेवाला, मलाई रक्षा गर्नुहोस्, हे जगतका पति, जगतका मालिक प्रभु, मलाई रक्षा गर्नुहोस्, म तपाईँको शरणमा आएको छु भनेर हात जोडेर बिन्ती गरे। भगवान विष्णु भन्नुहुन्छ, उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्समा कुरु तद्दुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वर। तिम्रो कल्याण होस्, उठ बाबु, तिम्रो दुःखलाई म दूर गर्ने केही न केही प्रयत्न गर्नेछु भनेर यसरी भगवान विष्णुले ती मलमासलाई भनिसकेपछि भगवान विष्णु यसो विचार गर्नुभयो, अब यिनलाई मैले के गरौँ भनेर यसो सम्झिनुभयो एकछिन। र एकछिनपछि भगवान विष्णुले के भन्नुहुन्छ, वत्सागच्छ मया सार्धं गोलोकं योगी दुर्लभं यत्रास्ते भगवान कृष्णः पुरुषोत्तम ईश्वरः। वत्स बाबु, मैले सम्झिसकेँ, गोलोकमा बस्नुभएका परमात्मा, गोलोक निवासी परमात्मा पुरुषोत्तम भगवान श्रीकृष्णको सान्निध्यमा जाउँ, म तिमीलाई लिएर जान्छु भनेर हातमा समातेर भगवान विष्णुले मलमासलाई लिएर अगाडि बढ्न लाग्नुभयो। गोपिका वृन्द मध्यस्थो द्विभुजो मुरलीधर नवीन नीरदश्यामो रक्तपङ्कजलोचनः। अगाडि लिएर जाँदै गर्दा बाटामा ती श्रीकृष्ण भगवान कस्तो हुनुहुन्छ त भन्दा रक्त पङ्कजलोचन, भगवानका आँखा रातो कमल जस्ता छन्, मुरलीधर अधर ओष्ठमा मुरली राखेर बजाइरहनु भएको छ। गोप गोपी ग्वालबालहरू भगवानको कीर्तिहरूलाई गान गरिरहेका छन्। दुई भुज भगवानले दुईवटा हातलाई धारण गर्नुभएको छ। गोपीहरूका अत्यन्तै प्यारो हुनुहुन्छ।
भगवान श्रीहरि। त्यस्ता श्रीहरिका सान्निध्यमा गएपछि तिम्रो दुःख दूर भएर जान्छ, नाश भएर जान्छ। पीताम्बरधरः स्रग्वी वनमाला विभूषितः सद्रत्नभूषणः प्रेम भूषणो भक्तवत्सलः। अब उहाँ कस्तो हुनुहुन्छ त भन्दा पीत अम्बरधर, पहेँलो वस्त्र धारण गर्ने अनि माला लगाउने। कस्तो माला? वनमाला। तुलसी कुन्द मन्दार पारिजातश्च चम्पकः पञ्चपुष्पमयी माला वनमाला प्रकृतिताः। तुलसी, कुन्द, मन्दार, पारिजात र चम्पक पाँचवटा पुष्पको उनिएको एउटै माला लाउनु भएको छ। अनि भक्तवत्सल हुनुहुन्छ, त्यस्ता परमात्माका सान्निध्यमा जाउँ भनेर हातमा समातेर लिएर आउनुभयो। त्यस्ता परमात्मा बाटामा भन्नुहुन्छ, त्यस्ता परमात्माका शरणमा गएपछि श्रीकृष्णो व्यपनेष्यति तद्दुःखम, तिम्रो दुःखलाई भगवान श्रीकृष्णले नाश गरिदिनुहुन्छ भनेर यसरी गोलोकतिर विष्णु भगवानले श्रीकृष्ण भएका ठाउँमा लिएर आउनुभयो। भगवान श्रीहरि गोलोकमा विराजमान हुनुहुन्थ्यो र भगवान श्रीहरिको दर्शन दुवैजनाले गर्नुभयो। द्विभुजं मुरली हस्तं सस्मितं पीतवाससं श्रीवत्स वक्षसा भ्राजत कौस्तुभेन विराजितं। दुईवटा हातले युक्त हुनुभएको, अधरोष्ठमा मुरली राखेर बजाउनु भएको, पहेँलो वस्त्र लगाउनु भएको, श्रीवत्सको चिन्ह वक्षस्थलमा हुनुभएको त्यस्ता परमात्मा श्रीहरिलाई गोलोकमा दर्शन गर्नुभयो। सज्जन, ध्यायन्ते वैष्णवाः शान्ताः शान्तं शान्तिपरायणम् एवं रूपं परं बिभ्रद् भगवानेक एव सः। जो वैष्णवजनहरूले, जो भक्तजनहरूले ध्यान गर्नुहुन्छ, त्यस्ता शान्त स्वभाव भएका योगीजनका प्रिय भगवान श्रीहरिको दुवैजनाले मलमास अनि भगवान विष्णुले दर्शन गर्नुभयो। सज्जन, यतिकैमा पुरुषोत्तम महात्म्यको पाँचौं अध्याय कथा पूर्ण भयो। हरे नमः।